ल अहिले चाहिँ हामी चाहिँ पावर हाउस घुम्नको लागि यहाँ के भन्छ मर्स्याङ्दी ड्याममा छौँ। मेरो साथमा हुनुहुन्छ मेरो मित्र विशाल पौडेल सर। ल अहिले चाहिँ हामी यहाँ ड्याममा आइपुगेको छ। यहाँ चाहिँ यसरी पानी चाहिँ ओभरफ्लो भएर गएको छ। ल साथीहरू, अब हामी चाहिँ तपाईँहरूलाई तल पावर हाउसदेखि ड्यामसम्मको एक मस्त भिडियो एकैचोटि देखाउँछौँ।
माथि पहाडमा चढेर हेर्दा चाहिँ ड्यामको यस्तो दृश्य देखिन्छ।
ल अहिले चाहिँ यो टनेलको फोहोर चाहिँ निकाल्दै हुनुहुन्छ। अब यो फोहोर चाहिँ यो यहाँ कन्टेनर छ, यसमा चाहिँ जम्मा हुन्छ। यहाँबाट अपरेट भइरहेको छ।
तल पुगेको यहाँ देखाउँछ।
ए कति मिटर गहिरो छ सर यो?
होला 20 मिटर भन्दा अलिक बढी नै होला।
ल यहाँ मेरो चाहिँ भाइले उहाँ बोलाउँदै हुनुहुन्छ, उहाँ छतदेखि मेरो हाम्रो सागर भाइ। ओ my God. ल अब हामी चाहिँ यो पावर हाउस भिजिटको लागि चाहिँ भित्र प्रवेश गर्दैछौँ। यो चाहिँ हाम्रो यो मर्स्याङ्दी पावर हाउसको चाहिँ यो स्केच। ल हाम्रो चाहिँ उता मर्स्याङ्दी ड्यामको पानी चाहिँ यो हाम्रो मुगलिनभन्दा यता पावर हाउसमा आएर चाहिँ विद्युत उत्पादन हुन्छ। यहाँ टर्बाइनहरू छ। अब हामी चाहिँ यो पावर हाउसको माथि छततर्फ लाग्दैछौँ। ल यस्तो दृश्यहरू छ यहाँबाट चाहिँ। ल हामी चाहिँ अब यहाँबाट चाहिँ घुम्न जाँदैछौँ। हाम्रो चाहिँ सरले चाहिँ हामीलाई घुमाइदिनु हुनेछ। ल अहिले चाहिँ हामी यहाँ लिफ्टमा छौँ। हाम्रो साथमा हुनुहुन्छ हाम्रो विशाल सर। सर र लिफ्ट अहिले चाहिँ हामी चौथो फ्लोरमा। हामी चाहिँ यहाँ टर्बाइन घुमिरहेको छ। ल हेर्नुहोस्, यस्तो टर्बाइनको स्पिड यस्तो छ पानी। यता अर्को टर्बाइनहरू यता छ। ल हामी चाहिँ अहिले पावर हाउसमा छौँ, टर्बाइन घुमेको चाहिँ हेर्दैछौँ, भिजिट गर्दैछौँ। अब हामी यहाँको लिफ्टबाट माथि जान्छौँ। यस्तै छ है। यत्रो क्यामेरा आइफोन छ यार। यो हाम्रो टर्बाइनको यो मेन मदानी भनेको यही नै हो।
ल साथीहरू, अब हामी चाहिँ नयाँ भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई चाहिँ छुट्छौँ। हस्त, धन्यवाद।